भनेको होइन तँलाई?
भुन्टु खस्यो हौ पानीभित्र, यहाँबाट तल जुम्लुङ्गै।
ल
दाइ कुदाइदिनु है।
कुदाइदिनु नभने भरे लड्यो भने
म त घोडालाई गुटु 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 गराउने हो। बुङलुङ्गै पल्ट्यो भुन्टु।
त्यसो नभन्नु क्या। उता हेर आउनु नि, डर लाग्यो मलाई साह्रो होस्।
यसरी छोड्नु ल, के अरे घोडा उटोकुरे नि। म त आत्तिएर नि त्यो फोन क्यामेरा भुइँमा फालिदिएर गएको कि दिदीलाई लिन। अब म त दिदी त अब बगायो, म त गयो भनेर उता। हामी चाहिँ आइपुग्यौँ धुम्बा लेक। अनि क्यामेरा स्यामेरा फाल्यो भने दिदी मेरो दिदी गर्दै आएको होइन त नि। Hello everyone, what is up? Welcome back to my another video. It's me Ajay Shrestha Magar and सबैजनालाई स्वागत। अहिले त यति दिन बस्ने यति दिन जाने भनेर हल्ला गऱ्यो, भरे त भिडियो नबनिरह।
गाउँभरि हल्ला गर्दै हिँडेर होइन?
अन्त नि हे आज हाम्रो यो लास्ट डे मार्फाको, यो डबल भनिरहेको छु मैले, यो अघि नै भनिसकेको, अब चाहिँ नेचुरल हुन्न। यो पछाडिको यो जुन यो बाटो चाहिँ उस मान्छेहरूले भाइरल गइरह नि, यो मतलब यहाँबाट निस्किने गर्दै गर्छ।
ए हो,
यो चाहिँ यो जुन मेन यो मेन मार्फा पस्ने गेटै यही हो कि सानो किन।
ए हो र।
अनि हामी चाहिँ अहिले चाहिँ हामी जान लागेको छौँ धुम्बा ताल र आज चाहिँ हाम्रो लास्ट डे पोखरा, हाम्रो डे 3 हो यो चाहिँ।
डे 3
अनि अहिले चाहिँ हामीहरू जान लागेको जम्मा चारजना, धुम्बा लेक चारजना लाग्छौँ, किनभने घटेर भान्जा भान्जी र अनि भाइ चाहिँ नजाने भनेर बस्यो, अनि हामी मात्र जान लागेको। सरर हावा लाग्यो।
कस्तो मिठो हावा आइरहेछ हौ।
अन्त नि मैले त मलाई जाडो हुन्छ हुन्छ जस्तो पनि भइरहेछ है अहिले।
जाऊ भने यो
अनि अहिले चाहिँ ऊ दुईजना पर, हामी दुईजना यता, दाइ यता अगाडि हुँदै हिँड्दै हुनुहुन्छ।
ऊ केटीहरू पर दुईजना छ। टाटा केटीहरू
आज त फाली फाली जाने भयौँ हामीहरू।
खाली खाली जाने पऱ्यो। तँ अगाडि बस्छ आज अहिले?
20 मिनटको ल म भ्लग गराउँदै गर्छु।
अगाडि बस, म हामी तिनजना पछाडि छौँ।
ल के भन्छ अरे, हामीले चाहिँ धुम्बा लेक चाहिँ हिजै जाने भन्ने प्लान गरेको, तर हिजो चाहिँ हाम्रो के भयो भनेपछि हामी आएर थाक्यौँ। मेरो त पुरै सर घुन्टु राति सुत्दाखेरि मलाई कस्तो गाह्रो भयो नि, सुत्दै नसकेर खुट्टा दुखेर।
हो
खुट्टा दुखेर बेसी हिजोको त्यो हिँडाइले, मुक्तिनाथको हिँडाइ प्लस अनि त्यसपछि हामी कहाँ गयौँ मुक्तिनाथपछि, ए आएपछि कपडा लाग्यौँ, ड्रेस लायौँ, नाच्यौँ, ओहो नि त्यसले गर्दाखेरि गाह्रो भएर खुट्टा त पुरै दुखेको।
त्यहाँबाट
म बस्ने अगाडि आज,
यो अगाडि बस्छ हामी।
जाऊ तिमी उता बस, म भ्लग गराउँदै गराउँदै हिँड्छु।
तिमी यता बस न, म
अनि राति त यो त अलिकति सार्नु पर्छ होला। ओहो धुलो त साह्रै धुलो रहेछ।
खाना खाएको होइन चाहिँ
ल ठिक छ। यप गाइज, हामी चाहिँ जानको लागि रेडी। गाडी तताउँदै हुनुहुन्छ दाइले।
रेडी रेडी रेडी।
यता पछाडि चाहिँ बल्ल आयो त है हाम्रो भ्लग यसरी। त यसरी त भ्लगै भएको थिएन हाम्रो। म चाहिँ अगाडि बसेँ आज चाहिँ, नत्र चाहिँ यहाँ सधैँ यता भाइ भयो के अरे, यहाँ चाहिँ खास कालीको सिट हो, आज काली नभएर चाहिँ काली आएन, नत्र हाम्रो सिट पछाडि हुन्छ।
के भन्नुभएको अरे? काली बिचरा काली बाली हाम्रो फोटोहरू देखेर कति उयो गरिरहेको थियो होइन।
अनि म आउन पाइनँ।
हामी पनि एकदम मिस गऱ्यौँ त्यसलाई, अब त्यो आउन सकेन।
काली we miss you. के गर्नु, तिम्रो बाध्यता, ए सबै बाध्यता व्यवस्थाले गर्दा तिमी टाढा भयौ, अब फेरि नजिक हुँदैछौ छिटै।
होइन, अब चाहिँ घुम्नु जानु आँटेको। फेरि छिटो भेट हुँदैछ।
ल गाइज, हामी चाहिँ अब जान्छौँ एकैचोटि धुम्बा लेक गएर तपाईँलाई देखाउँछु। तर बाटो बाटोको हल्का सिनहरू त अलरेडी तपाईँले देखिसक्नुभएको छ, तर पनि देखाइदिन्छु अहिले।
भर्खर निस्केको।
अलरेडी हिजोको भ्लगमा देख्नुभयो होला, अगाडिको भ्लगमा देखे पनि अहिले पनि फेरि तपाईँलाई राम्रो राम्रो सिनहरू चाहिँ सकेसम्म देखाउने ट्राई गर्छु। ओके गाइज। ओहो नि यहाँबाट त्यो बादल हटेको भए कति राम्रो देख्थ्यो होला हिमाल। अलिअलि हिमाल हिउँ परिरहेको छ त्यहाँ, तर बादलले ड्याम्मै छेकिदिरहेछ। आयो चार पाङ्ग्रे गाडीको ड्राइभर कति सानो बाटो नि यहाँबाट त।
आमा यत्रो बाटो, सानो बाटो कसरी जानु, डरै लाग्यो। हेर्नु न, यो पनि त्यस्तै छ त। यो रुखहरू, यो रुख पनि सबै यतैतिर हावा फर्केर नि, हावाले सबै रुख एकैतिर मजाले बसी घुमिरहेको।
ए हावाले नि।
हामी चाहिँ आइपुग्यौँ हाम्रो स्पटमा। कस्तो राम्रो देखेछ तर उसमा क्यामेरामा चाहिँ, क्यामेरामा मात्र राम्रो आउँदैछ क्या। ए धुम्बाले। हामीहरू चारजना, पाँचजना,
पाँचजना दाइसँग, दाइ त चारजना।
पाँचजना, ए चारजना।
हजुर
हजुर। ए दिनु त क्यास, म त ल्याएन।
यहाँ छ क्यास। कतिमा क्यास?
हामी चाहिँ आइपुग्यौँ धुम्बा लेक। यहाँ चाहिँ धुम्बा लेक पसेको चाहिँ पैसा पेमेन्ट लाग्ने रहेछ। अनि क्यामेरामा चाहिँ कस्तो राम्रो देखिरहेको छ, कति राम्रो धुम्बा लेक। तर क्यामेरामा कस्तो राम्रो, तर राम्रो यसरी हेरेर बसेर आनन्दले हेर्दा चाहिँ राम्रो देखिने रहेछ है। अनि एउटा कुरा नोटिस गरेँ कि मैले, यहाँ नि हावा लागेर नि सबै के रुखहरू सबै एकैतिर ढल्किरहेको छ, सबैतिर सो यतैतिर ढल्किरहेको छ, एक साइडतिर ढल्किरहेको छ रुखहरू सबै। हावा लाग्दैन भनेको त लागिरहेको छ त, हावा हावा लाग्यो। Excuse me, excuse me. Dhumba Lake झन्डै धुम्बा चाहिँ परेन है धुम्बा लेकमा चाहिँ।
कस्तो राम्रो नि, कति मिठो हावा नि
अब कति मिठो हावा लाग्यो।
हावा लगाएको बरीलाई।
आइयो हामी दिदीभाइ पनि धुम्बा लेक। यहीँ हो, त्यहाँ बसेर भिडियो गराउने होला। त्यहाँबाट सर यसरी घुमेर यता आएर यहाँ टुङ्गेछ।
ए हो त रहेछ नि।
अनि त्यहाँबाट नि फेरि उताबाट सट्ट उता गएर ल लभ सेप उताबाट देखिन्छ होला लभ सेप। हामी माथि जान मिल्छ भने माथिबाटै आउँछ ल।
यहाँ खिच न फोटो एक दुईवटा पालो पालो गर्दै, अनि त्यसपछि भिडियो खोज्दैछन् है केटाकेटीहरूले।
ल ल,
अब चाहिँ फुल आयो।
लल्लास है लल्लास। आज पानीमा लड्छ क्या।
अँ, दामी आहा।
So welcome to Dhumba lake. यो चाहिँ अहिले हामी छौँ धुम्बा लेक। यो चाहिँ कति हजार मिटर पो छ कुन्नि, त्यहाँ हेर्नुपर्छ। हुन त हेर त कति हजार मिटर। हजुर, 2900 मिटर माथि चाहिँ यो लेक छ। यहाँ चाहिँ अहिले धुम्बा लेक एकदमै मुस्ताङको फेमस ठाउँ, मुस्ताङ मार्फाको फेमस ठाउँ। हजुर, ए सर्पको, ए अँ त्यहाँ चाहिँ नाग देउता,
म नागराजा पनि
नागराजमा हुनुहुन्छ। अनि अहिले चाहिँ के भन्छ अरे, हामी मात्र छौँ कि यहाँ, त्यही भएर कस्तो दामी भइरहेछ। कोही छैन, अरू टुरिस्टहरू कोही पनि छैन, हामी मात्र छौँ। अनि अहिले चाहिँ जस्तो मजा आउँछ त्यस्तै गरेर फोटो खिच्दा पनि हुन्छ। बोलेको त सुनिरह होला नि।
सबै।
के भयो बुन्टु?
अब लड्छ लड्छ भनेको होइन तँलाई।
बुन्टु खस्यो हौ पानीभित्र, यहाँबाट तल जुम्लुङ्गै।
नगर त्यस्तो भिडियो नगर।
खै हौ, पुरै जुत्ता रुच्यो नि त, पुरै पुरै पानी पनि।
होस् केही हुँदैन हौ, एकछिनबाट उयो हुन्छ।
हुन त के हुन्छ, के हुन्न, रुचेन त नि।
तर यो सुक्छ पातला।
सुक्न कपडा सुक्छ, जुत्ता चाहिँ सुक्न।
धन्न यो कपालहरू डुबेन भन्न नि।
अँ दिदी, यस्तो
अँ
कस्तो आधी त पुरै डुब्यो नि, यता चाहिँ डुब्यो।
अलिकति डुब्यो।
म त छोप्न जान लाग्यो नि त, कसरी मुटु नै थरथर त कहाँ। बस्नु न तपाईँ, के उभिएर त्यहाँ बस्नु।
उयो बिचमा चाहिँ गहिरो होला नि।
ए काम बिचमा चाहिँ
यस्तो गरेर त ऊ यहाँ उस यसरी बस्नु अडेस लाएर, कपडा पनि सुक्छ, कपडा सुक्छ के, चुप लाएर बस्नु त हुन्न हौ, कपडा सुक्दैन नि त त्यसरी।
होइन हुन्छ हौ, यत्तिकै बस्नु केही हुँदैन। होस् अन्त नसुक्ने नसुक्नु अहिले यहाँ सबै मेरो भुँडी देखिरहेको छ, नहेर नगर भिडियो।
हस् हुन्न। अहिले कस्तो मैले त सोचेको थिएँ हावाले धकेल्यो नि कि के भन्नु।
होइन।
उयो त्यो डिसब्यालेन्स भयो, त्यो यस्तो थियो नि
डिसब्यालेन्स भयो।
अँ
ओह्रालो आउँथ्यो, एउटा प्ल्यात्तै खुट्टा चिप्ल्यो। एकपट्टि यो चिप्लेको अर्कोले थाम्नै सकेन नि त।
अनि एकचोटि चिप्लेपछि त भयो। अघि त म कस्तो कस्तो भइरहेको थिएँ, अनि भएन उठ्नु त
होस् हौ, केही हुँदैन। अब अहिले एकछिन सुकिहाल्छ नि त। एउटा एक्स्ट्रा लुगा जानु पर्दैछ नि।
थाहै भएन नि त लोटिन्छ।
यसरी
मैले ल्याएको भए भने नि अघि तपाईँ लगाएको राखा राख त भन्नुभएको थियो नि त, एउटा कपडा माथिको लगाउनु हुन्थ्यो नि।
होस् होस्, केही हुँदैन।
यस्तो भित्र कस्तो लगाउनु भएको छ, स्ल्याक्स लाउनु भएन नत्र ऊ त्यहाँभित्र गएर कपडा निचरेर चाहिँ आउँछ र कपडा,
छैन, होस् हौ, केही हुँदैन। अहिले होस् होस् होस्, केही हुँदैन, केही हुँदैन। हौ हुन्छ, मलाई त्यस्तो
तर हावाले सुक्छ होला एकछिनमा।
सुक्छ सुक्छ।
यहाँ माथि उभिनु त, हावाले झर्नु।
म यो सबै गुम्लुङ्गै जानु भएको छ, अलिक उयो हुन्थ्यो, आधी मात्रै भयो नि त।
यहाँ माथि बस्नुहुन्छ तपाईँ, यहाँ चाहिँ
भयो हौ, कति बेर गर्नु भिडियो केही हुँदैन, भइसक्यो।
हस् लाग्नु
अब त्यहाँ जाँदैन।
जाने। अब मैले समात्छु कि।
अनि त्यहाँ चढेको जस्तो भन्छस् नि, त्यहाँ पुग्यो।
आयो
यता यता यसो यसो भयो।
म त फोन, म त डिजेआई नि तल भुइँमा फ्यात्त फालेर गएर समात्न गएको नि त नि, म त क्यामेराले तल भुइँमा फालेर भने म त हावाले धकल्यो होला जस्तो फिल भएको क्या।
मैले लड्छ भन्दै थिएँ मैले भन्दै
लड्छ है लड्छ है भन्नु त भन्नुभएको थियो नि, मलाई त त्यस्तो लागेन नि त लड्छ।
तँ अघि मलाई यस्तो धन्न माछाले खाएन,
माछाले चाहिँ कहाँ खान्छ हौ?
धन्न माछाले खाएन। लड्छ भन्दै थिएँ म त, लड्छ भन्दै थिएँ, लड्छ हाल्यो भनेर।
त्यो त्यस्तो त्यही भएर नराम्रो बोल्नुहुन्न कि।
अँ क्या।
अनि तँ अघि यस्तो भइरहेको थिएछ नि त, म त तै लड्छ जस्तो लागिरहेको थियो मलाई। उही उही भइरहेको थियो। अर्को दारी देख्नु, त्यो दारी देख्नु भने यसो भन्थ्यो होला मनमा, त्यही खोज्नु आएको।
कहाँ गयो त्यो दाइ?
एउटा कस्तो कस्तो के नबिर्सिने मेमोरी नि भयो, तर कस्तो दुःख लाग्ने मेमोरी नि भयो।
अँ।
छैन दुःख लागेको, मलाई थाहा थियो क्या हो, मर्छ होला जस्तो लागिरहेको थियो अघि उही उही भएको देखेर। भन्न भिडियो गरेर सकेर लडेको। त्यो दारी देख्नु भने अघि त्यति खोज्नु आएको त्यति भेटिहुन्थ्यो होला कि मनमा है, मुसु मुसु हाँस्दै।
ए मैले त सोचेकै थिएन दिदी त्यस्तै लड्छ भनेर, बङ्गै लड।
डिसब्यालेन्स भएछ, डिसब्यालेन्स भएछ।
हँ अँ कस्तो डिसब्यालेन्स भएर बङ्गै भल्ट्यो। उ यो उस सबै गयो हुन्थ्यो नि बादलहरू। भिडियो चाहिँ भएन, त्यो मैले के मिलाउँदै थिएँ, दिदी लडिहाल्यो। मलाई त कस्तो एकदम म त आत्तिएर नि त्यो फोन क्यामेरा भुइँमा फालिदिएर गएको कि दिदीलाई लिन। अब म त दिदी त अब बगायो, म त गयो भनेर उतातिर उतातिर गयो नि त। म त तर्सेर अनि म त निकाल्न गएँ, निकाल्न गएको मुन्टो। अब चाहिँ मेमोरिज भयो त, मेमोरी कहिले नबिर्सिने मेमोरिज भयो नि भुन्टु।
मेमोरिज भयो यहाँनिर।
कहिले नबिर्सिने मेमोरी भयो मलाई लडाएर यसले लुकाएर चढ्नु बगाएर चढ्नु भिडियो निकाल्छु दिदी भन्यो कि, अन्त मैले भन्दै थिएँ
मैले भन्दा भन्दा बङ्गो
भन्दा भन्दै चलिहाल्यो।
कस्तो बचाउन आएको थिएँ तपाईँलाई। अनि क्यामेरा स्यामेरा फाल्यो भने दिदी मेरो दिदी गर्दै आएको होइन त नि। ल है आज यहाँ हाम्रो डुम्बा लेकको टुर पनि सकियो। मेरो भुन्टु लड्यो, माया लाग्यो मलाई, कति धेरै चिसो भयो। ल अब हामी चाहिँ जान्छौँ, पुरै भुन्टु पुरै भिजेको छ तल, छैन आधी त पुरै भिजेको छ, बुङलुङै पल्ट्यो भुन्टु।
छैन हौ त्यस्तो भिजेको, त्यसो भन्नु थियो
अब चाहिँ हामीहरू यहाँबाट जान लाग्यो। पछाडिको भ्यू अब यहीँ भिडियोमा मात्रै क्याप्चर भयो होला बाइकहरू, त्यो यहाँबाट यहाँ डुम्बा लेकलाई
होइन। अहिले लडेको भिडियो क्याप्चर गरेन छौ त।
यहाँ अँ मिलाइरहेको थियो दिदीको भिडियो खिचिदिँदै, फोटो खिचिदिँदै, एङ्गल मिलाउँदै मिलाउँदै खिचिदिँदै थिएँ कि भरे त बुङलुङै लड्यो।
पुरा क्यामेराको एङ्गल मिलाइरहेको थियो।
अनि क्यामेरा स्यामेरा फाली होरी दिदीलाई समात्न गएँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अनि अब चाहिँ यहाँबाट गएर जान्छौँ नि। यहाँ उनीहरूले चाहिँ भिडियो गराउनेले एउटा भिडियो गराइदिन्छु यहाँ। कत्रो साह्रो हावा सुन्ने छ यहाँ। ओए फेरि अर्को लड्ला, फेरि अर्को लड्ला फेरि। पालैसित भिडियो गरिदिने हो।
दिदु भाँचेको रहेछ।
ए ए झर छिटो झर, ए माथिबाट छिटो छिटो गए। ओए भाँचेको छ क्या तल, केही हुन्न लड्दैन त्यस्तो त्यस्तो फलाना।
त्यस्तो के हुँदैन हौ।
जाऊ म भिडियो गरिदिन्छु।
ओ हावा कति साथ लाग्यो।
हो, अघि पानीमा लडायो भने अब हावाले लडाउन।
हावाले उडाउला जस्तो।
हावाले उडाउँछ।
खै खै क्यामेरा।
भलाइदिनु।
ल भुन्टु चाहिँ अब घोडा चढ्न लाग्नुहुन्छ। लाइक कुदाइदिनु है।
कुदाइदिनु नभने भरे लड्यो भने डर लाग्छ मलाई।
बेसरी कुदाइदिनु।
घोडा सिधा छ, घोडा सोझो छ।
हजुर, सोझो सोझो हेर्नु न यस्तो।
कस्तो सोझो छ हेर्नु, कपाल अगाडिपट्टि तेरेन।
भरे सोझो मान्छेको ए सोझो भर गर्नु हुँदैन फेरि भरे।
सोझो मान्छेको भर गर्नु न क्या। लु है लु चढ्छ बुढो।
इमेजिन गरिसकेँ,
उडेको, उडेर के अरे भिडियो।
इमेजिन गरिसकेँ म, लडेको इमेजिन गरिसकेँ मैले।
लड्दैन लड्दैन, म कुदाउँछु, तपाईँ हिँड्नु मजाले। रिमा नचढ्ने, चढ न, भिडियो हुन्छ, राम्रो हुन्छ त। के भएको हो यस्तो? ल जानु बिस्तारै हिँड्नु क्या, बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै हिँड्नु क्या है।
होइन, म फोटो मात्रै खिच्छु भाइ, उस नगर। तँ बेसी नउचाल है भरे। ओइ
के हुन्न?
भिडियो तिमी भिडियो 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 हेर्न डराएको, त्यहाँ डराएको हेर्न।
डर लाग्यो, नछोड्नु है घोडापट्टि ल।
सोझो छ हौ घोडा कि हेर्दै कस्तो सोझो देखिरह, तर कस्तो राम्रो देखिएको छ है। बेसरी चढ्नु ल, के अरे घोडा उठ्दो नि।
खुट्टा अनि मेरो खुट्टा छोटो भयो नि त।
छोटो पारिदिनु हुन्छ।
ओए भरे त उयो
बल लगाउनु, अलिक कुदाउनु ल बेसरी।
तपाईँ पनि नछोड्नु है, मलाई डर भरे लड्यो भने चाहिँ तिमीहरूले कुटो खान्छ नि फेरि।
फोटोमा त अनि एक्लै खिच्नु परेन नि, होइन अलिक पर लगाएर
के हुँदैन।
यहाँबाट खिच्दै फोटो। डराएको त्यो हात त्यस नगर्नु न, समात्नु क्या, अलिक दगुरी हाल्यो भने त्यसलाई नतान्नु नि फेरि, त तान्यो भने त भाग्छ त अनि। ल
उता उता राख्ने।
भिडियो गराइदिनु भिडियो।
एकैछिन नछोड्नु है। दाइलाई पनि
ओहो नि भुन्टु चढेको घोडा।
हो चढ्यो कि अहिले घोडा दौडेर कहाँ कहाँ पुग्यो।
ल यताबाट आऊ, यताबाट, यतातिरबाट खिच्दिउँ अब। ल
म भएपछि
यो घोडा कि गधा?
घोडा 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 नै हो।
घोडा हो। कपाल
हाँस्नु, के हुँदैन, आनन्दले बस्नु, केही हुँदैन।
त्यो डराउँछ नि।
उता हेर यता आउनु नि, डर लाग्यो मलाई साह्रो। होस्
म भिडियो गराइदिन्छु।
उसको के भयो, उसलाई कतिखेर रिस उठ्छ मलाई थाहा छैन।
तपाईँ डरायो भने आनन्दले बस्नु
अँ आनन्दले बस्नु भुन्टु। ओहो नि हाई गर्नु हात।
हेलो, म चाहिँ घोडामा चढेको, साह्रो साह्रो डर लाग्यो। र पनि यिनीहरूले उचालिसक्यो, भरे घोडा रिसाएछ भने तिमीहरूलाई
केही हुन्न। ल दाइ कुदाउ, ए मतलब उस बिस्तारै हिँडेर हिँडिदिनु न। अन्त
ए तपाईँसँग मात्रै हिँड्दो रहेछ नि त।
त्यही त अनि, त्यही भएर त नि उस भनेको नि। यो एरियामा गर्दैन न, हरियाली राम्रो देखिरह। म त घोडालाई गुटु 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 गराउने हो।
हो
अँ कुदाउँछु मैले बेसरी।
घुटु घुटु गरेर जालास् फेरि उता।
केही पनि हुन्न होला नि।
के हुँदैन।
म चाहिँ अब के गर्छु,
आएको चाहिँ राम्रो आउँछ।
उताबाट आएको चाहिँ कुदाउनु।
यता हेर्नु न।
मान्छे घोडा चढ्यो है।
दाइ चाहिँ घोडाको राइड गर्नुभयो अरे, तर आज घोडालाई चाहिँ दौडिन मन छैन अरे, के भयो?
Thank you Sakpa, thank you.
म योसँग यसो गरेर त फोटो चाहिँ खिच्नु।
अँ ल, thank you. हान्नु त हान्दैन नि।
कति माया लाग्दो के।
Thank you, thank you. कस्तो हरियाली नि। हामी चाहिँ हिँडियो यहाँबाट।
हामी कहाँ वाकिङ हो?
ल ल, राम्रोसँग जाऊ है, बाई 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 बाई। यो आइप्याड राख्नुहुन्छ?
Like, subscribe, and ring the bell.
Okay, thank you. हामी चाहिँ यहाँबाट, ओहो कति सेतो सेतो। ल हामी चाहिँ निस्कियो यहाँबाट। अब एकैचोटि पोखरा गइन्छ। अनि त्यही हो,
हामी चाहिँ अब मार्फा कति 3 days बसेर चाहिँ जाँदैछौँ हामी Pokhara.
छोडियो मार्फा 3 day 2 days 1 night बसेर हामी जाँदैछौँ, पोखरा जाँदैछौँ।
पोखरामा बस्ने, त्यसपछि काठमाडौँ, त्यहाँदेखि मेरो 4 दिन आउँछ, त्यहाँदेखि जान्छु म।
जहाँ ए ए ए ए मैले बिर्सेँ बिर्सेँ, कहाँ छ पसलमा त्यो उस किन्ने?
यता छ,
यहाँ पनि छ होइन?
हेर
एक्सक्युज मी, ए यहाँ त छैन होला।
उता पनि थियो जस्तो लागेको थियो, उता बाटोमा।
ल जानुहोस्।